यो कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो हाम्रो देशमा के हो यो अचम्म। अनि सभामुख भागबन्डमा, उपसभामुख भागबन्डमा, राष्ट्रपति भागबन्डमा, उपराष्ट्रपति भागबन्डमा हो भने अनि यो चुनावको नाटक चाहिँ किन गर्नु पर्यो? भागबन्डमा भाग लगाएपछि यो फल्ना पार्टीको, यो फल्ना चिल्ला पार्टीको, यो उसलाई उसको भनेर कुरै सिध्याइदिए भएको नि त। यो चुनाव आज राष्ट्रपतिको चुनाव रे, भोलि उपराष्ट्रपतिको चुनाव रे, पर्सि के को चुनाव रे, यो चुनावको नाटक चाहिँ किन नि? यो राष्ट्रको ढुकुटी सिध्याउनलाई, जनतालाई बोको बनाउनलाई। ओहो, हाम्रो नेपाली जनता सोझो पनि महासोझो नै रहेछ कि। नेताहरूले के गर्न खोज्यो त यो? अब यहाँ हेर्नुहोस् त, होइन भनेदेखि त्यो चुनाव नै गर्ने हो भने जुनसुकै दलबाट उठेर गए पनि सबैले त मत चुनावमा उठ्न पाउनु पर्यो, सबै पार्टीको जानु पर्यो, त्यहाँ सबैले निर्वाचनको लागि भाग लिन पाउनु पर्यो। चुनाव गर्दा जो जो जित्छ जित्छ, त्यसरी जानु पर्यो। अनि यहाँ चुनाव पनि, राष्ट्रपतिको चुनाव पनि हुनुपर्ने रे, उपराष्ट्रपतिको चुनाव पनि हुनुपर्ने रे, सभामुखको चुनाव पनि हुनुपर्ने रे, अनि उपसभामुखको चुनाव पनि हुनुपर्ने रे। तर फल्ना पार्टीको हुनुपर्ने, कोहीले एमाले पाउनुपर्ने, ऊ भन्छ माओवादीले पाउनुपर्ने, माओवादी भन्छ काङ्ग्रेस भन्छ काङ्ग्रेसले पाउनुपर्ने, माओवादी भन्छ माओवादीले पाउनुपर्ने, एमाले भन्छ एमाले पाउनुपर्ने। अब हुनु जुनसुकै पार्टीले पाए पनि पाओस्, चुनावमा सबै दलको साथीहरूले भाग लिन पाउनु पर्यो। अनि चुनाव भन्न सुहाउँछ। अनि पार्टीमै पहिल्यै भाग बन्द गरेर अनि यो पनि चुनाव हुन्छ। कतिसम्म मूर्खता बनाएको जनतालाई यो देशको नेताहरूले। ओहो, होइन भनेदेखि राष्ट्रिय समाजवादी सबैको सबै दलकोबाट एउटा एउटा दल दर्ता के अरे राष्ट्रपतिमा दाबी गर्ने, चुनाव गर्ने, जसले जित्छ उसै पार्टीको होस्, किन त्यसरी जानु सकेन? अब अहिले त यहाँ के भयो त? काङ्ग्रेस सके काङ्ग्रेसको हुनुपर्ने भन्छ, एमाले भए एमालेमा हुनुपर्ने भन्छ, माओवादी भए माओवादीमा हुनुपर्ने भन्छ, अर्को हाँगा बिका कुन कुन हो कुन कुन हो पार्टीको नाम पनि गनेर साध्य छैन। अनि अरूले चाहिँ हाल्नै नपाउने। अनि भाग बन्नमा राष्ट्रपति उसलाई एमालेलाई दिने भने चाहिँ दिने भइसकेपछि किन चुनाव गरिरहनु पर्यो? अब काङ्ग्रेस मलाई काङ्ग्रेसलाई नै दिने भए त किन चुनाव गरिरहनु पर्यो? अब माओवादी लाने भन्छ, माओवादी लाने भए माओवादीलाई नै दिए भएको किन चुनाव गरिरहनु पर्यो? त्यो चुनावको बहाना नगरौँ, राष्ट्रको ढुकुटी सिध्याउने काम पनि नगरिदिनुहोस् है। तपाईँहरू यति भागभन्डा होइन भनेदेखि सबैले यहाँ भएको नेपालमा भएको जति पनि दलको नेताहरूबाट सानो कोहीको सिधी एउटा होला, कोहीको दुईवटा होला, कोहीको पाँचवटा होला, कोहीको 10वटा होला, जुनसुकै पार्टीबाट आए पनि राष्ट्रपति आउनु पर्यो, उपराष्ट्रपति आउनु पर्यो। अनि एमालेकै हुनुपर्ने, काङ्ग्रेसकै हुनुपर्ने, माओवादीकै हुनुपर्ने, समाजवादीको हुनुपर्ने, के फोरम रे हुनुपर्ने, को उसको के पार्टीको हुनुपर्ने, अब के हो त यो? अनि यसरी लुछातानी गरेर यहाँ त राष्ट्र र जनताको लागि राजनीति होइन, आफ्नो पार्टीको नेता बनाउन, सब उपराष्ट्रपति बनाउनलाई पो लुछातानी गर्दो रहेछ। हट, म त दङ पऱ्यो हौ यो देशको राजनीति देखेर।